शिवलिङ्ग देख्न सक्नुहुन्छ। 100।
हुन्थेन कि।
नमस्कार, हातेमालो टिभीबाट म पार्वती गोर्खाली। यतिखेर म गोरखा नगरपालिका 13 रामशाहाघाटमा छु। आज चाहिँ यहाँ शिव मन्दिरको मन्दिर मूर्ति स्थापना गरिएको छ। आजदेखि चाहिँ पूजापाठ चल्ने छ। भोलिदेखि चाहिँ पूजा लाग्छ यस मन्दिरमा। पक्कै पनि हिन्दूहरूको धर्मकर्म अनुसार चाहिँ भगवान्लाई निकै मानिन्छ। त्यसमा पनि शिवलाई पनि धेरै मानिन्छ। र हाम्रो यस भिडियो कहाँ कहाँदेखि हेर्नुहुन्छ सबैले सेयर गर्नुहोला र सहयोगी मनसम्म लानुहोला। थोपा थोपा सहयोग गरेर अझै यस मन्दिरलाई उजागर गर्न सकिन्छ। पक्कै पनि सेवा गर्न सक्नुहुन्छ। सेवा नै धर्म हो। तपाईँले दान गर्न मन लाग्यो भने पनि हाम्रो यो रामशाहाघाटमा जाने बाटोदेखि मन्दिरको विभिन्न संरचनाहरू बनिरहेका छन्। तपाईँले सहयोग गर्न सक्नुहुनेछ। यो भिडियो पुरा हेर्नुहोला। यहाँ चाहिँ शिवलिङ्ग देख्न सक्नुहुन्छ। 108 शिवलिङ्ग आज खडा गरिएको छ। 108 शिवलिङ्ग, 108 शिवलिङ्ग यहाँ आज नै खडा गरिएको छ।
वस्त्र कता त्यहाँ ओढाउनु भन्नुभएको छ नि?
के?
होइन, त्यो होइन। त्यो होइन? मैले त्यहाँ मैले त्यो हेरेर लिएर आएको त्यहाँ। हो,
ठिक छ, पूजा अहिले गर्ने हो पछि।
सुन्दा पैसा लिनु पठाउनु पऱ्यो। पर्सको सबै
फलफुललाई त
।
गाईको दुध थियो नि आमाहरू नि कता लग्यो?
उहाँ भित्रभित्र हाल्नु।
हालिदिइसक्यो।
मन्दिरमा त यसरी जोडेर खिच्नु हुन्थेन कि के भन्छ अरे, त्यो पूजाको सामान किनेर लिएर आएको थियो कि सुन्दा त्यो पोको त्योमा त्यो 9वटा थरी काठ बाँसहरू
कहाँ राख्नु भयो?
त्यो यहाँ लिएर आएर राखिदिनु, सबै यहाँ ल्याइदियो हुन्छ क्या।
सबै लग्यो। आत्ता नि पठायो त माथिको ठुलो सामुरको। यो भाइलाई दिनु। दिल्ली लेखा कि पञ्चमात्र लेखा? त्यस्तै गरेँ जहिले मैले जहिले हुन्छ त्यही हो।
अन्त
म खै भन्छु अब अलिअलि छर्किनु पर्ला, पुरै बोक्न भ्याउँदिनँ कि म। के कसले दियो यो बिल नि थाहा भएन। ल त्यहाँ बिल त्यो सामान ल्याएको होला।
आज चाहिँ हामी धर्म कर्म र एकदमै तपाईँहरूलाई उत्साहित, तपाईँहरूलाई मनपर्ने शिव मन्दिर रामशाह घाटमा जुन शिव मन्दिर निर्माण भयो, यहाँ चाहिँ आज मूर्ति स्थापना गरिएको छ र त्यो सम्बन्धी चाहिँ हामी यहाँको आजको पूजा गतिविधि र को को आउनु भएको थियो, कसले के के गर्नुभयो, शिव मन्दिरको आज मूर्ति स्थापना गरेको दिनमा चाहिँ हामी तपाईँलाई पुरा भिडियो हेर्नुहोला र काबीके हेर्दै हुनुहुन्छ, लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हिन्दूहरूको महान चाड, हरेक चाडबाडमा शिवजीलाई धर्म अनुसार चाहिँ जुन शिवको पूजा गर्नुहुन्छ भक्तजनहरूले, त्यसमा पनि यहाँ रामशाहघाट नजिकै स्थापना भएको मन्दिरमा चाहिँ आज शिवको मन्दिर स्थापना भएको छ। हामी थोरै कुराकानी यहाँको अग्रजसँग सोध्छौँ। हजुर नमस्कार।
नमस्कार,
हजुरको शुभ नाम?
मेरो नाम प्रकाश अधिकारी।
हजुर,
यहाँ चाहिँ हाम्रो एउटा समिति छ, दराउँदो मर्स्याङ्दी दोभान वातावरण संरक्षण समिति भन्ने, त्यो समितिको अध्यक्ष पनि म। यो पूजापाठ भोलिबाट चाहिँ नियमित पूजापाठ छ।
पूजापाठ चल्ने भयो आज। तपाईँले देखिरहनु भएको छ यो रामशाह घाट नजिकै शिव मन्दिर बनिरहेको थियो। आज चाहिँ यसको जो पूजापाठ चल्ने विधि गराउनु भयो उहाँको भनाइअनुसार चाहिँ, र भोलिबाट चाहिँ तपाईँले यहाँ शिव मन्दिरमा आएर पूजा गर्न सक्नुहुनेछ। पक्कै पनि यहाँ एकदम रमाइलो दृश्य छ। यहाँ तपाईँले देखिहाल्नु भएको छ, एकदम सौन्दर्य छ, नजिकै रामशाह घाट छ र त्यसको नसँगै अहिले यहाँ शिव मन्दिर पनि छ। अनि हाम्रो यो चाहिँ कति जति बनाइएको छ?
यो पहिलो कुरो चाहिँ तपाईँलाई एउटा जानकारी के गराउँ भने, यो अब पशुपति पछिको एउटा घाटको चाहिँ अवस्था हेर्दाखेरि देवघाट जति प्रसिद्ध छ, त्यस्तै त्यो पछिको चाहिँ देवघाट पछिको एउटा गोर्खा जिल्लाको ऐतिहासिक घाट, जबकि यो रामशाह घाट भनेको नाम चाहिँ कसरी रहन गयो भने राजा रामशाहको पनि अन्तिम दाह संस्कार चाहिँ यहाँ भएको ठाउँ हो।
हजुर,
यो न्यायिक राजा, गोर्खाको न्यायिक राजा रामशाहको अन्तिम संस्कार चाहिँ भएको ठाउँ हो।
ए त्यही भएर।
त्यो कारणले गर्दाखेरि रामशाह घाट नाम रहनु यो मन्दिरको विषयमा यो मन्दिरको हामीले चाहिँ 2074 सालमा चाहिँ हामीले एउटा सप्ताह लगाएको छौँ।
हजुर,
हामीले त्यहाँ लेखेका पनि छौँ, 2074 साल कार्तिक 6 गतेबाट 12 गतेसम्म दीनबन्धु कुलबाट हामीले सप्ताह लगाएको थियौँ। त्यति बेला चाहिँ हामीले करिब 1 करोड रुपियाँ चाहिँ दान सङ्कलन गरेका थियौँ र त्योमा खर्चहरू धेरै भयो, 30-32 लाखको खर्चै भयो। र त्यो पैसाको हामीले विभिन्न निर्माण गर्ने क्रममा अहिले यो शिव मन्दिर पनि हो र यो देखिएको कम्पाउन्डहरू पनि हामीले गरेको हो।
यो राम्रो
यो मन्दिर चाहिँ हामीले पुनर्निर्माण गरेको हो।
त्यो चाहिँ पहिल्यै
यो पहिल्यै थियो, यो पुरातत्व विभागले पुनर्निर्माण गरेको हो। अब हामीले यहाँ देखिरहेको छौँ यो गणेश मन्दिर, यो सानो भए पनि गणेश, यो शिव मन्दिर भयो, यो कम्पाउन्ड गरेको छ। अब यो घाटमा जाने बाटोहरू चाहिँ एकदम जीर्ण अवस्थामा थियो, त्यो बाटोहरूको चाहिँ हामीले पुरै यहाँ माटो तल बनाएको छौँ।
यसरी
यो समितिबाट र निर्माण समिति एउटा छुट्टै समिति छ, त्यो समितिमा काम गर्छ। अब यसको लागि चाहिँ बजेट बेला बेलामा प्रत्येक वर्ष जस्तो नगरपालिकाले पनि बजेट आउँछ। यसको लागि हजुर गोर्खा नगरपालिकाले बजेट प्रत्येक वर्ष नै बजेट।
नगरपालिका। आज चाहिँ को को आउनु भएको थियो? विशेष गरी आज भक्तजनहरू चाहिँ कहाँ कहाँबाट आउनु भएको थियो?
हामीले अब यस्तो छ, आइपल्ट एकपटक चाहिँ अब अलिकति कोरोनाको पनि डर भएको कारणले गर्दाखेरि हामीले धेरै मान्छेहरू आउन नपाएको। अब हामीले हाम्रै वडाको वडा अध्यक्ष र 13 र 14 गोर्खा नगरपालिका 13 र 14 को वडा अध्यक्ष र वडा सदस्यहरूलाई निमन्त्रणा थियो। त्योपछि मेयर उपमेयरलाई थियो। उपमेयरज्यू आउनुभयो, मेयरज्यू बिहान आउने कार्यक्रम थियो, यहाँको अलिक पूजा अलिक ढिलो भएको कारणले अब आउन भ्याउनु भयो।
आज विशेष गरी पूजा चाहिँ कसरी मनाइन्छ?
पूजा चाहिँ अब हाम्रो 5जना ब्राह्मणहरू हुनुहुन्छ, त्योमा हामी अब एक दुईजना कर्ता, विशेष गरी यहाँको अब संरक्षण समितिको अध्यक्ष भइसक्यो, उहाँ आफै कर्ता भइसकेको थियो र एक दुईजना अरू कर्ताहरू हुनुहुन्थ्यो, अरू महिला कर्ताहरू हुनुहुन्थ्यो। र हाम्रो त्यो पूजा चाहिँ अब यहाँ होम खोजिराख्नु भएको छ, यो आइरहेको होम, यो होम गरेर अब विभिन्न प्रक्रिया भनौँ न, ब्राह्मणले चाहिँ विभिन्न प्रकारको प्रक्रिया अनुसार
हुन्छ, हामी एकैछिन अगाडि लागौँ है। हामी चाहिँ अझ होमहरू पनि गरे हो।
हजुर।
अनि खानाहरू कसरी यो प्रसादको रूपमा चाहिँ हामीले आज के के गरायौँ?
हाम्रो खाना चाहिँ प्रसादको रूपमा चाहिँ खाना भन्नाले हलुवा बनाएको छ। अब यो चाहिँ मन्दिरलाई चढाउने अरू सबै गाउँ गाउँबाट खासै त्यस्तो नाचगान चाहिँ हामीले गराएनौँ, किनभने अहिले मैले भने नि अहिले यो समय कोभिडको कारणले र हामीले एकदमै चाहिँ त्यहाँ बाटोमा पनि त्यो एन्ट्री हुने ठाउँमा पनि हरेक मान्छेलाई चाहिँ सेनिटाइज मास्क गराएर मात्रै एन्ट्री गरेको थियो।
नाचगान भजन कीर्तन कोभिडको कारण। हजुर, पक्कै पनि देखिरहनु भएको छ, यतिखेर लकडाउनको बेला छ, तैपनि भगवान् शिवजीको आराधना गर्ने धेरै मान्छेहरू हुनुहुन्छ। उहाँहरू पालै पाला भने पनि आफ्नो आज मूर्ति स्थापना गरेको दिनहरूमा भनेर धेरै भक्तजनहरू आउनु भएको छ, धेरै आस्था राख्ने व्यक्तिहरू आउनु भएको थियो। र यसको पूजा विधि पनि हामी भिडियोमा हाल्नेछौँ। तपाईँले पक्कै पनि हाम्रो शिव मन्दिरमा सहयोग गर्न पनि सक्नुहुनेछ। तपाईँलाई गोर्खा जिल्लाको रामशाह घाट, यहाँ जति पनि मान्छेहरू देख्नुहुन्छ यहीँ रामशाह घाटमा ल्याइन्छ। यो जाने बाटोदेखि लिएर यहाँ मन्दिर स्थापना छ, यहाँ विभिन्न कामहरू चाहिँ हाम्रो यो मन्दिरको समितिबाट नै भइरहेको छ। तपाईँहरूले पनि थोरै सहयोग गर्न मन लाग्यो, दान धर्म गर्न मन लाग्यो, मठ मन्दिरमा सहयोग गर्न मन लाग्यो, तपाईँका पिताहरूलाई सहयोग गर्न मन लाग्यो, तपाईँहरू पिताहरू जोसुकै वृद्ध जोसुकै उमेरका मानिसहरू मर्दा पनि ल्याउने रामशाह घाट हो, त्यहाँको लागि यहाँबाट नै धेरै सहयोगहरू भएको छ। बाटोकोदेखि लिएर त्यहाँ धेरै कामहरू भइरहेको छ। तपाईँले पनि सहयोग गर्न सक्नुहुन्छ यस मन्दिरमा। थोपा थोपा सहयोग गरेर अझै राम्रो र पनि अब धेरै कामहरू त बाँकी नै छन्। अझै
हामीले यो 74 सालमा चाहिँ सप्ताह लगाउँदाखेरि 1300-1400जना मान्छेले चाहिँ यहाँ दान गर्नुभएको छ, जति सक्नु भएको छ।
हजुर
अब त्यो दानबाट नै यो कामहरू भइरहेको छ है। यो कुरा पनि जानकारी गराउँ।
त्यस्तै तपाईँहरूले पनि दान गर्न मन लाग्यो यहाँ गर्न सक्नुहुन्छ। हामी यसको पूजा विधि पनि गर्नेछौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ लाइक सेयर कमेन्ट गर्न चाहिँ नभुल्नु होला। हिन्दूहरूको चाहिँ पक्कै पनि शिवजी चाहिँ एकदम ठुलो रूपमा मान्नुहुन्छ भक्तजनहरूले। अब चाहिँ तिज लाग्यो, अब तिजमा कतै जानु परेन, मङ्गलबार व्रत बस्नु पऱ्यो, शिव प्रेमीहरू चाहिँ जानु परेन,
हाम्रो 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 हरेक कार्यक्रम यहाँ हुन्छ। अब जस्तै अब हिन्दूहरूको महान चाड रक्षाबन्धन आउँदैछ, रक्षाबन्धनमा नै हामी यहीँ सबै एउटा चाहिँ जनै मन्दार्ने कार्यक्रमदेखि लिएर सबै कार्यक्रम हामी यहीँ गर्दछौँ।
सम्पूर्ण कार्यक्रम हुने। र हाम्रो रामशाह घाटलाई पनि सेवा पुगिरहेछ, बाटोघाटो पानीहरू यताउति गर्न परेन, यहाँ मन्दिरमा बस्नको लागि होइन, सबै ओतको लागि सबै भइरहेछ।
हजुर।
हामी यो पूजा विधिहरू पनि राख्नेछौँ। तपाईँले पनि मन लाग्यो भने यहाँ सम्पर्क राख्न हुनुहुन्छ। हाम्रो यहाँको समितिको नम्बर दिनुहोस् त।
म यस दरौदी मर्स्याङ्दी डुबान संरक्षण समितिको अध्यक्ष प्रकाश अधिकारी। मेरो नम्बर 9856040363।
र सम्पूर्णलाई के भन्न चाहन्छु तपाईँको माध्यमबाट यसो?
सम्पूर्ण भक्तजन, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा आस्था राखेर यहाँ आउन चाहनुहुन्छ भने यहाँहरू हरेकलाई यस मन्दिरमा हामी स्वागत गर्न चाहन्छु। यहाँहरूको सहयोग, यहाँहरूको साथ, यहाँहरूको समर्थन हामी सम्पूर्णलाई एकदमै स्वागतयोग्य छ।